हामी बसेको टेन्टहरू यस्तो छ है।
वारिकाले साउन्ड निकालो पहिला सुतिएर पछि मैले साउन्ड निकालिदिएँ है।
रातभरि निदै लागेन नि,
बाघ के घुर्छ यता फर्किन्छु उता फर्किन्छु।
त्यस्तो घुर्दियो क्या।
अब चाहिँ तपाईँले के सजेस्ट गर्नुहुन्छ नयाँ आउनेहरूलाई?
यहाँ आउने त हेलिकप्टरमा आउने मान्छे। जाने मान्छे त
1 2 3।
कर्पु डाँडाको सर्भिस कस्तो लाग्यो पछि पछि फेरि आउने आशा गर्दछु।
भर्खरको भर्खर मौसम चाहिँ यस्तो चेन्ज भयो। लास्ट अप्ठ्यारो छ एकदम एकदम ध्यान दिनु। तकल तकल ल तान्तिङबाट हिँड्दैछौँ। ल है त बाइक यहाँ टक्क अब क्लोज प्लेट फेर्दै हामी। बिहान बिहान कर्पु डाँडाको दृश्य यस्तो छ है। हामी बसेको टेन्टहरू यस्तो छ है, तर बबाल छ है टेन्टहरू पनि म देखाउँछु। एकदम तातो छ है यहाँ चाहिँ, हेर्दाखेरि जाडो होला जस्तो छ तर बबाल छ यहाँबाट। यस्तो छ है हामी सुतेको। यहाँ सामानहरू हाम्रो यहीँ छ। यहाँबाट टक्क टेन्टहरू यो सर टेन्ट भयो। हामी यताबाट यस्तो देखिएछ है हिमाल सर, यस्तो क्लियर खुलिरहेछ कि ए मान्छे त कति छ कति कति फर्केर गयो यार। ल है त यो हामी बसेको कर्पु डाँडाको गेस्ट हाउस। हाम्रो बाइकहरू यहाँ छ है, यस्तो भयो यहाँ है। कसले यस्तो गरिदिएको, यहाँ नाम लेखौँ न एफ। ल है त यहाँ पनि लेख्न हुन्थ्यो यात्री। ऊ यस्तो हातभरि यस्तो भएछ यार। ट्याङ्की अब यो स्टार्ट हुन्छ कि हुन्न? ल है त के छ केटा, चिया खाछस्? हिजो त खान्न भन्दै थिइस् त, के हो तिन पानी त होइन नि, तातो पानी है बिहान बिहान।
माथि माथि नि कटेको रहेछ।
यहाँ त माथि नि कर्पु हिल छ नि माथि। ल यताबाट पोखरातिरको दृश्य।
सागरलाई सुताइ कस्तो भयो भनेर सोध्छ।
सुताइ कस्तो भयो केटा?
सुत्दै त बबाल सुतेन क्या हो। वारिकाले साउन्ड निकालो पहिला सुतिएर पछि मैले साउन्ड निकालिदिएँ।
है
बाघ के घुर्छ त्यस्तो घुरेर यार,
है के अरे
रातभरि निदै लागेन नि यार। बाघ के घुर्छ त्यस्तो घुर्दियो क्या।
निद त मलाई पनि लान नि यार, घुरेर होइन खै किन किन के थकेला हो कि किन निदै लान, निदै लान एकदम गाह्रो हुँदो रहेछ।
पहिला चाहिँ
कस्तो भयो त सुताइ सन्दीप सर?
सुताइ यार खत्तम भयो यार। यतापट्टि मान्छे घुर घुर पारिरहेको थिए पुरा, अनि सुरुमै इरिटेट भइरहेको थियो होइन।
हो र यता
त्यहाँपछि त अब फेरि अनि के हो के हो यार, निदै लाने यार। हामी त तिनजना भयो, अप्ठ्यारो नि भयो। म त यता फर्किन्छु उता फर्किन्छु।
यहाँ हाम्रो बस उस थियो कि ठाउँ थियो कि यतै सुत्यो भने
उही हो ठाउँ एउटै हो, स्पेस एउटै हो।
हामी त एकै ठाउँ के अरे च्याप्प लाएर।
केटाहरू कता गयो त नि?
ल ल है, गुड मर्निङ कर्पु डाँडा।
यो है दामी देखिन्छ यहाँबाट हिमालको रेन्ज चाहिँ। माछापुच्छ्रे देखाइदिउँ न, माछापुच्छ्रे हेर्नु कस्तो देखिन्छ यहाँबाट।
खोइ माछापुच्छ्रे कहाँ छ? ए
माछापुच्छ्रे नै उल्टोतिरबाट देखिन्छ क्या यहाँबाट।
अर्कै धार देखिने है।
के छ सर, सुताइ कस्तो भयो?
एकदम रमाइलो भयो कर्पु डाँडाको सुत्दै एकदम कस्तो कस्तो भन्ने, अब खासै निन्द्रा लागेन के अरे।
ए सुताइ कस्तो भयो? सुताइ निद्रा चाहिँ लागेन।
तुसारो देखाइदिउँ न, तुसारो यस्तो छ कि यो सबै तुसारो हो कि।
चिया भनिदिनु।
ल यो कर्पु हिलबाट देखिने यो ट्रककै माथिको भ्यू पोइन्टबाट 360 बवाल छ है। पोखरा
त्यहाँ पोखरा परे दमौली पनि देखिन्छ कि यहाँबाट?
सबै देखिन्छ, मानुङको दमौली।
यो दमौली पऱ्यो कि त्यो दमौली पऱ्यो नि?
कस्तो भयो अरे सोलिङमा के भयो अरे?
सोलिङमा क्या ढुङ्गाहरू यत्रो ठुल्ठुलो राखेको क्या, मिलाएर राखेको भए पो सानो सानो।
यस्तो देखिन्छ है पछाडि हिमाल हेर्नु नि त यार। ल है गाइस, यस्तो देखिन्छ है।
ल गाइज ल, ए यहाँ त 360 भ्यू देखिँदो रहेछ। ल सर यताबाट ल हेरौँ, यो पूर्वपट्टिको पऱ्यो, यहाँबाट ठ्याक्क पश्चिमबाट यहाँ हाम्रो पोखरा देखिँदो रहेछ।
ल
ल पोखराको यो साइड, यो दमौलीको साइड यता, पोखराको साइड यता।
पोखरा, दमौली, डुम्रे,
ल त्यहाँ पोखराबाट सराङगढ, ए यहाँबाट त स्तूपा पनि देखिँदो रहेछ, व्हाइट गुम्बा, व्हाइट गुम्बा।
ट्याक्कै देखिँदो रहेछ।
त्यहाँबाट अलिकति थोरै माथि चाहिँ पुम्दीकोट हो, पुम्दीकोटको त शिवजी चाहिँ नदेखिँदैछ अलिकति।
त्यहाँ पञ्चासेमा पनि जानु नि त्यहाँबाट।
ल हाम्रो फिरन्ते सर, ल के कुरा गर्न चाहन्छु तपाईँ यो कर्पु डाँडाको बारेमा के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
ए म हपाएको छु यार निद। कर्पु डाँडाको बारेमा खासै केही थाहा छैन मलाई। यहाँको विशेषता यस्तो रहेछ कि अफरोड रहेछ, एकदम खत्तम रहेछ बाटो, त्यही हो
बाटो खतम लाग्यो तपाईँलाई।
एकदम।
कति घन्टा लाग्छ त्यहाँबाट?
अब चाहिँ तपाईँले के सजेस्ट गर्नुहुन्छ नयाँ आउनेहरूलाई?
नयाँ आउनेलाई हेलिकप्टरमा आउने भन्छु, यहाँ आएर टक्क ल्यान्डिङ गर्ने।
जाने मान्छे त मजाले
हल्का रमाइलो।
यहाँ बिहानको ब्रेकफास्ट सुरु भयो है।
ल गाइस, ब्रेकफास्ट सुरु भयो। अब हामी चाहिँ तातो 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 तातो
बबाल छ ल, टक्क अब खानुपर्छ यहाँ टक्क मिलाएर।
कसले जाँचेर पास गर्ने हो? कसले जाँचेर पास गर्ने हो? फेल गर्नु पनि सक्छ।
को कोले गर्ने गर्नुहोस्, इन्जिनियरको छ यहाँ।
खतरा पढ्ने छ क्या ब्रेकफास्ट पास गराइदिनु पर्ने।
ल है कर्पु डाँडामा टक्क कस्तो बबाल छ है यहाँको सिन, यस्तो दामी छ है। सर र हिमालको रेन्ज
1, 2, 3.
फर्की बसेको छ हिमाल, आकाश उसको आँसु पुछिरहेछ। ध्यानस्थ छन् पहाडहरू, दीप झैँ बलिरहेछन् चाप गुराँस। मानेका लुङदर हल्लाउँदै बतासले फापर गाइरहेछ, स्वर खापिरहेछन् झ्याउकिरीहरू, सेलो नाचिरहेछ भुइँपिरो, दर्शक बनेका छन् डाँफे मुना।
टक्क यहाँ फोटोसोटो सुट हानियो, यस्तो बबाल छ यहाँ। अनि टक्क हाम्रो यहाँ सुरज सोल्टीलाई चिन्नै गाह्रो छ है। कहाँबाट आएको? खैरे जस्तो देखिएको छ केटा त।
हो र? म
बबाल छ। हामी बसेको चाहिँ यहाँ है, टक्क welcome to Karpu hill टपमा बसेको, यसमा बसेको हामी। अनि बबाल छ है त यता त। अनि हाम्रो साहुजी, अब हाम्रो सर, हाम्रो अब सरलाई अब भेट्न अब गाह्रो छ है, अब गाह्रो छ।
हेलो नमस्ते, सलाम अलैकुम। अस्ट्रेलिया अब गाह्रो छ, अब अस्ट्रेलियाबाट आएको फेरि
अस्ट्रेलियाबाट आउनुभएको, अब अस्ट्रेलियाको फ्लाइट छ 18 गते होइन।
देख्नै हुँदैन, दुईवटा खुट्टा उभिएको, के गर्नु।
खाना पनि आयो टक्क, यस्तो बबाल छ है कर्पुटारको यो यहाँ, यस्तो दामी खाना छ। ल खाउ न सर, खाउ न, खाउ खाउ न।
खाना खाऊँ है। राम्रो आएको छ, म त ह्यान्डसम आएर रहेछु त यार।
आहा, चस्मा लाएर खानु है सर।
चस्मा लगाएर फेरि अहिले अलि नमिल्ला भनेर।
ल दिपक भाइ चस्मा छैन, चस्मा लाएर खाऊ। ल हाम्रो लागि आउँदैछ टक्क। हामी यहाँ दुईजना लास्टमा खाने नि, हामी वेटिङमा छौँ हामी।
हामी वेटिङ, सबैलाई खुवाएर मात्र खाने होइन।
बबाल छ यहाँ टक्कै तातो। ल खाना आयो टक्क, बबाल छ है खाना है, यस्तो दामी छ है खाना। ल पापड है,
पापड पनि छ यहाँ, पापड पनि छ है, पापड झुरुम्मावाला पापड। वाह क्रन्ची
क्रन्ची या
पापड।
बबाल छ के।
भाइ खानाको टेस्ट कस्तो लाग्यो?
दाइ टेस्ट गर्छु है पहिला।
ल टेस्ट गर त।
पापड सही छ, चटनी हो नि। म भात खाएपछि एकछिन पछि बोलाउँला है, धेरै बोल्नु नि है, खाँदिनँ।
ल है त अब हामी टक्क खाना अब खान्छौँ। अब खाना खाएर एकैछिन रेस्ट गरेर अनि टक्क पोखरातिर लाउनुपर्छ। पापड टेस्ट गरिहालौँ न सबैले। पापडको चाहिँ बबाल चाहिँ पापड ल रोस्ट छ है, बार्बिक्यू।
कहाँ तल थियो नि।
त्यति त भन्न आउँदैन।
ल दाइ है, ल लाग्यो, ल ल फेरि भेटौँ ल।
ल हस् हुन्छ, धेरै धेरै धन्यवाद। हस् हुन्छ, फेरि फेरि आउँदै गर्नु होला हामीलाई सम्झेर।
ल हजुर
कर्पु डाँडाको सर्भिस कस्तो लाग्यो पछि पछि फेरि आउने आशा गर्दछु है।
हजुर हजुर, हुन्छ हुन्छ।
धेरै खुसी लाग्यो तपाईँहरू आएर है।
तपाईँको नम्बर पनि हामीले डिस्क्रिप्सनमा राख्छौँ, यो भिडियो हेरेर पनि अरू पनि आउने प्रयास गर्छन् कि है।
ल हस्, ल हस् हुन्छ, ओके ओके ओके, एकदम हस् हुन्छ, ल धन्यवाद, हस् हुन्छ।
ल ओके दाइ है, ल दाइकै यही है। टक्क निस्किएको छौँ यो टक्क। अहिले अब यस्तो कुहिरो अहिले अब भर्खरको भर्खर मौसम चाहिँ यस्तो चेन्ज भयो है, भर्खरै के अब त 10-15 मिनट मौसम यस्तो भयो कि आजको। टक्क अब हामीले पेमेन्ट सेमेन्ट गरियो। यहाँको चाहिँ यसमा है, माथिल्लो भेगमा हामी यसमा बसेको हामी। तपाईँलाई ऐको भ्यू र अहिलेको भ्यू त यस्तो डिफ्रेन्ट भयो कि। ल है त गाइज, हामी चाहिँ अहिले कर्पु डाँडाबाट टक्कै हिँडेको छौँ। मौसम यस्तो भयो अहिले भर्खरको भर्खर, तर हिमालतिर त बवालै छ। त यताबाट यस्तो आयो कि। ल यहाँ आउनुभयो भने ल है टक्क मेरो त्यहाँ स्टिकर टाँसेको छ है यो साइडमा टक्क फिरन्ते यात्रीको। ल हामी लाग्छौँ।
तल झरिँदैछ फेरि बेसीतिर।
बाटो फेरि यस्तो डेन्जर छ, यता अलि तल छ त अलिकति सजिलो छ, यस्तो अफरोड छ कि आमामी चाहिँ हामी बेलुका भएर खास हिजोको तपाईँलाई टक्क देखाउन सकिएन राति परेर। अप्ठ्यारो हुँदो रहेछ कि बाइकै कहाँ झाडीतिर पुग्ला जस्तो हुन्छ यार। यत्तिको भए त आइन्थ्यो कि नै सर्लक्कै। अनि एउटा बाइक चाहिँ हाम्रो ल्याउनै नसकेर तलै छ। ल यस्तो चिप्लो छ है। हजुर दाइ, हावा हाले दाइ।
हाइड्रोमा रहेछ।
हिजो दाइलाई मैले हावा सोधिरहेको थिएँ कि त्यही दाइ हो। छ यार बाटो। शीतै हो बा होइन, शीत पौलेर हे बा हिउँ जस्तै छ त, हेर्नु त। ओके यो त अब यो यसमा त जसो तसो लगिन्छ है, तल सोलिङ यस्तो डेन्जर छ कि। ल यहाँ के भएछ, के भयो?
त्यो स्टिल खस्यो कि।
ए लास्ट हात त यार यस्तो दुखिरहेछ नि, कुरै छोडिदिउँ। बाटो नि अनि कुलो जस्तो छ त, अनि यस्तो कुलो जस्तो त छ बाटो। हे राम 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 भने जस्तै। ल यस्तो छ बाटो। जे होस् यार डियो स्कुटर आउँदो रहेछ यार, राम्रो कन्डिसनको यार स्कुटर सजिलो हुँदो रहेछ यार यस्तोमा चलाउन, टक्क खुट्टा टेक्न मिल्ने। यस्तो त छ यार बाटो यार, राम राम। ओहो यस्तो सोलिङ छ यो त, सोलिङ के हो र, अलिक तलपट्टि पो छ त सोलिङ। कतिको बाटोमा क्लोज प्लेट गएर बिग्रेको कति बाइकहरू थियो। अब केटाले अहिले तल तान्तिङ साँधै झारे होला कतिले। अब हाम्रै पनि बाइक छ एउटा बाटोमा। ल जाउँ है त, यस्तो छ ल हेर्नु ढुङ्गामा, ए ढुङ्गामाथि हिँड्न त यस्तो गाह्रो हुन्छ नि, यहाँ लोट्यो भने त क्याराकुरुक गयो क्या, क्याराकुरुक खाराकुरुक।
सबै। ल चिया इको भ्यालेज। ल यो पनि बबाल बनाएको छ है अहिले त, बबाल। के अरे ल है त, चिया इको भ्यालेजबाट हामी अब फर्किँदैछौँ। यहाँ साथीहरूलाई कुरियो एकैछिन, ल बसौँ जाऊँ। तर बबाल बनाएको छ है यो चाहिँ। यत्तिको चाहिँ माथि कर्पु डाँडामा बनाउनु पर्ने हो, तर यत्तिको बनाएको छैन कि। अनि यहाँको एउटा विशेषता के रहेछ भने यो टक्क तान्तिङ गएपछि यो गाडी टक्क लिन जाने, हे तल छोड्न जाने, माथिसम्म पुऱ्याइदिने, यो प्याकेजमै पर्दो रहेछ यसको। अब प्याकेज त महँगै होला। ल यस्तो सोलिङ भएको यही हो कि गाह्रो भनेको हिजोको तान्तिङ माथि हो यो, लगभग 3 किलोमिटरभन्दा बढी छ होला यो। यस्तै सोलिङ के 3 किलोमिटर भनेको यहाँ होइन नि त फेरि, यस्तो डेन्जर छ। ल हेर्नु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
माथि
ल यस्तो शीत परेको कि यहाँ त, अनि छिसिक्क भइयो भने त। अनि हिजो हामीले बाइक राखेको त अझ तल है, कहीँ देखेको थिएन यार यस्तो यार।
ढलान गरेको दामी हुन्छ।
त्यही त होइन, ढलान गरेको भए त फेरि बवाल हुन्थ्यो यत्तिको।
यो सोलिङ गरेर ढलान
यत्तिको सोलिङ गरेर हल्का हल्का ढलान माथि पुरिदिएको भए, हल्का हल्का यो ग्याप देखिने र पुरिदिएको भए यस्तो बवाल हुन्थ्यो के।
पुर्दिएको मात्र
अब त्यो हामीले भनेर नि भएन होइन, यत्रो ढुङ्गा हालिदिएको कि छप्पनी छप्पनी, अनि कहाँ सकिन्छ त।
जान्छ, डेढ जान्छ।
हल्का ग्याप गरेर हिँडौँ, त्यो सिक्लेस हो है टक्क। ए सिक्लेस त यतापट्टि, हामी यति माथि थियो यार।
त्यो हाइटै झरेर जाने हो उता चाहिँ।
त्यहाँबाट जाने हो कोरी जानलाई, त्यो डाँडा झरेर जाने हो। यस्तो बवाल छ यार म त। त्यही त अब हिमाल र कोरीको डाँडो त वल्लो पल्लो हो कि। सिक्लेसको त बरु दामी छ कि नि यार बाटो त यार, यस्तो त कहाँ छ त नि यार। त्यही भएर नि यो त्यति फेमस नभयो होला क्या तान्तिङ। तान्तिङ आउने बाटो त ठिक छैन, अनि झन् यो कर्पु डाँडा आउने बाटो त झन् हाई लेभलको छ एकदम।
खर्च भन्दा यसैभन्दा धेरै खर्च हुँदैन होइन।
यहाँ आइयो हामी बल्ल। ओहो हाम्रो यहाँ भाइहरूले नि स्कुटर लिएर आउने, तर बबाल गाह्रो भयो होला है भाइहरूलाई नि। लास्ट अप्ठ्यारो छ है एकदम एकदम ध्यान दिएर पख। यस्तो त छ यार बाटो यार, हैट हैट हैट, नेक्स्ट लेभल छ यार। ओ सिङ्गल जाऊ भाइ सिङ्गल, तान्तिङमा पाउँछ होला र हाम्रो पनि सिद्धि छ स्कुटरमा।
तान्तिङमा तेल पाउँछ र? हाम्रो पनि दुई लाइन छ, हामीले 1 लिटर त ल्याएको थियो घरमा, 1.5 लिटर त हालेको पुगिने हो कि पुगिँदैन पोखरा?
होइन, तान्तिङले पाउँछ।
कतिको लोट्यौ त नि?
लोटिएन हो। त्यो स्कुटर चाहिँ लोडेँ, यो चाहिँ एक ठाउँमा लोटेन। किन यी दुईवटा बस्दा लोटेँ, यो त लोटाइनँ मैले।
राम्रैसित जाउँ यार, हामी पनि यहाँ बाइक एउटा त्यहीँ बिग्रेर यहीँ राखेर गएको क्या।
ए
त्यही बाटोको हालत यस्तो छ अनि यस्तोमा अनि कहाँ ल यस्तो छ पनि हालेर यस्तो त छ अनि कहाँबाट उक्लिन्छ त अनि बाइकहरू। गाडी त गाह्रो छ यी होइन।
यो कसरी उकालियो यहाँ? पुरै खिचेर उकालेको नि यहाँ। बुलेट कसरी उकाल्यो आउन त?
बिहान लगेको अरे केटाहरूले
बिहान लगेको बाइक रहेछ,
बुलेटहरू बिहान गएको, साइलेन्सरै झरेछ क्या केटाहरूको।
झर्छ नि साइलेन्सर। त्यो भएर पड्काउँदै बसेको त्यहाँ।
एउटा बाइक यहाँ बिग्रेर बसेको बाइक यो यी। यो त अब अलि पुरानै बाइक रहेछ, हेलमेट नि छोडेर रहेछ यार यहाँ।
लायो
ल यस्तो ढुङ्गा रहेछ क्या बाबा। हाम्रो बाइक त्यहाँ छ एउटा नालीमै हालेर गएको।
यता लामा रिक्स हुन्छ त्यता हालेर
यता रिक्स हुन्छ नि, कसैले पल्टाइदिनु नि पल्टाइदिनु अथवा आउँदाखेरि के
चाबी हालौँ त।
कस्तो छ गाह्रो
गाह्रो सर, गाह्रो, बहुत गाह्रो सर, बहुत गाह्रो।
गाह्रो छ, म सक्दिनँ अब।
सक्दैन।
ल पहिला झिकौँ न बाहिर।
पहिला झिक।
ल हामी अब जेन तेन तल झरिरहेछौँ है तान्तिङतिर। बाटो यही नै हो, यो अवस्था यही, अझ पनि तल झरिन सके होइन, यस्तो गाह्रो छ। डबल लोड त झन् झार्नै सकिएन, ऊ हिँडाल्नु पऱ्यो यस्तरी टक्क। यस्तोमा काइदा हुन्थ्यो नि है,
दामी हुन्छ यो। यो बाइकको तल छोइदो रहेछ कि है?
डबल स्ट्यान्ड हो क्या,
अरू बाइक पनि घ्याच घ्याच छोइएको थियो कि।
हावै कम छ त अनि बम्सले फेरि झ्याप्पा झ्याप्पा रोक्थ्यो नि क्या।
त्यो एनएस बाइक राखेको टाइममा कति चिप्लो थियो
त्यही हो नि, हामी लोट्यो नि त्यहाँ।
हो र।
अँ
हामी पनि यार
त्यो
मान्छे त ढल्दैन हामी।
होइन, हामी पनि ढल्यो नि मान्छे त, बाइक लरक्क परेको होइन, दुई ठाउँ लरक्क लरक पऱ्यो के, गाडी त लिरिक लिरिक परेको थियो। अब बाइकको त अब कुरै छोडिदिउँ। यो यहाँ त यस्तो छ कि पछाडिको अगाडिको टायरले एकातिर टेकिछ, पछाडिको टायरले कहाँ टेकिछ टेकिछ थाहा नै छैन।
है छैन
ल हेर है, तान्तिङको कर्पु डाँडामा आउँदाखेरि
बाइक लिएर आउनु
बाइक लिएर आउनुहुन्न तपाईँहरू, यस्तो दुःख पाइन्छ कि।
लास्ट दुःख पाइन्छ बाइक लिएर आउनु।
खतरा अफरोड छ यार, बरु गाडीमा जाने हिँडेर जाने बरु।
गाडीले बरु एकजनाको 500 रुपियाँ लिँदो रहेछ माथि पुऱ्याइदिएको।
अँ ल तान्तिङ टक्क देखियो है तलतिर, अनि यो उतातिर देखिएको यस्तो दामी फाँटहरू देखिएछ है त्यो है, हेर न है,
गाडीमा जान सक्छ। दामी देखिन्छ। खेत त टनाटन रहेछ त हेर त।
लास्ट दुःख पाइयो यार। के भयो, धकालिनुपर्छ,
नखाल्नु पऱ्यो।
धकाल धकाल भयो। ल राम्रै सिधाइ, यस्तो दुःख पाइन्छ। जाँदै नजाने त होइन, तर जान त जाने, यस्तो डेन्जरकै बाटो यस्तो।
माथिबाट झर्दाखेरि टक्क तान्तिङ यस्तो दामी देखिन्छ है। यस्तो छ यहाँ है। हाम्रो दिदीहरूले खतरा भारी दाउरा लिएर आउनुभयो है, कस्तो मिलेको हो। तपाईँहरूको दाउरा देखेर यस्तो दामी लाग्यो भारी।
देख्दै देख्दै रहर लाग्दो देखिरहेको
हामी नै जान नसकेर यहाँ तनाव भयो।
मान्छे लान गाह्रो भइरहेछ।
ल हेर्नुहोस् यहाँ दाउराको भारीहरू यस्तो दामी छ कि, यो पनि नापेर काटे जस्तो कि। एक भारी 2 3 4 5 तनाव भएर ल फाइनल्ली झऱ्यो यार तान्तिङ यार। ल यो तान्तिङको गाउँ टक्क। ल है त हामी अब यहाँबाट तान्तिङबाट हिँड्दैछौँ। धेरै नै दुःख पाइयो, अब बाइक डढाउँदै डढाउँदै जाने यो। जाऊँ दिपक। ल है त अब हामी टक्क यहाँबाट हिँड्यो। यताको अफरोड त अलि सजिलो छ क्या है दिपक? त्यही त यस्तो गर्नुपर्ने ल हेर्नु बाइकलाई। ल है त गाइज, अब हामी अलि तलै गएर भेटिन्छौँ। अहिले यहाँ जहाँसुकैको बाटोहरू हामीले अलि देखाउन सकिएन तपाईँहरूलाई। त्यो गऱ्यो भने अब जहाँसुकैको हाल्यो भने फेरि भ्लग पनि धेरै लामो हुन्छ। त्यही भएर अब हामी तल अर्को बाइक बनाउन मिस्त्री बोलाएको छ पोखराबाट। अनि अब हामी तल अब कहाँ भेटिन्छ अनि त्यहाँपछि अनि बल्ल पोखरातिर लाग्छौँ त्यो बनाएर। Let's see अब के हुन्छ हेरौँ। होइन दाइहरूले धेरै सहयोग गर्नुभयो यार।
त्यहाँभित्र रहेछन्। होइन, जो पनि आउँछन् होइन, सोध्छन्, त्यहाँबाट हालिदिन्छन् क्या पम्प सम्प त।
ल धन्यवाद है दाइ यार। हजुर हजुर
हावासावा भरिदिन्छन् क्या।
गएछ नि क्या यहाँको?
खै यता गयो जस्तो लाग्थ्यो मलाई त, बसेर ऊ त्यहाँ छ, कहाँ जाने गएन
गइसक्यो तिनीहरू उता।
गएन कि केटा माथि गयो, पसलतिर जाने कता जाने, पसल छ र यता उता माथितिर जानु पर्यो नि त, पिल्लर घर नि छ नि त अलि माथितिर नि।
ल दाइ है लाग्यो है त। अब त यार तान्ने भयो नि यार, अब त केही हुन्न दाइ।
अब त पुग्नुहुन्छ यही साइडबाट जाने, त्यहाँबाट त्यो लोहार भ्याइन्छ, भ्याइयो भने एउटा पुल आउँछ, कति जान्छ पुल आउँछ, सिधै सक्ने हो।
ताना दिपक थोरै पर्दैन। अब त हेर न अहिले भर्खरै कस्तो भयो यार भाइ।
छुट्टै उयो पाइक है मोबाइल राख्नुभयो कि राख्नुभयो कि है?
ल हेर त तिमीसँग छ?
मसँग त छैन।
ए मसँग रहेछ। ल यार यहाँ दाइहरूले पहिले जाँदा नि सहयोग गर्नुभयो यार,
आउँदा पनि
आउँदा पनि सहयोग पाइयो यार।
तारै भेटियो। वाउ, यति भएपछि त
ल तारै लिएर आइज हामीले।
मजाले।
अब तारले बाँधेर लानु पऱ्यो।
यहाँ पनि छ कि काटौँ क्याटौँ जस्तो भइरहेको थियो नि
ए यहाँनिर रहेछ, म त कताबाट ल्याएको हो कि जस्तो लाग्यो के।
होइन, काटौँ क्याटौँ जस्तो लाग्यो।
अब यसलाई नै जोडेर जुगाड गर्नुपर्छ।
ल है त बाइक यहाँ टक्क अब क्लोज प्लेट फेरिदियो हामीले यहाँ। यस्तो छ हालत। भाइहरू टक्क आयो यार, खुसी लाग्यो यार। अनि कस्तो छ अनुभव, कस्तो भयो त नि कर्पु डाँडाको?
एकदम ओहो, आज त हिँडै हिँडैमा पऱ्यो हामी धन्यवाद।
ल गाइस कर्पु डाँडाको अनुभव भनौँ है। अब हाम्रो यहाँ भ्लग यहीँ अन्त्य हुँदैछ।
अनुभव के बताउनु दाइ?
कस्तो लाग्यो भाइ?
दुःख बनाएर बताउने कि सुख बताउने?
दुःख पनि बताउने, रमाइलो पनि बताउने। उहाँको अस्ति फोटो कस्तो भयो?
रमाइलो त बबाल भयो, जाँदाखेरि दुःख पाइयो, बाटोको अवस्था बुझिएन, जसोतसो पुगियो, दुईचोटि तल झरियो,
झरियो केटालाई सुख होला कि भनेर होइन।
झन् आफैले दुःख पाइयो।
अनि के छ दिपक भाइ?
ओ शरीर दुखेर कक्रा कुकुर यहीँ सुतिदिउँ जस्तो भएछ अहिले।
कुरकुरे भलक। अनि के छ त? अनि
म त
डाँडैको नाम राखिदिएको
कसो बोल्ने अवस्थै छैन होइन?
बोल्ने अवस्थामै छैन यार।
अब भलक अन्त्य हुँदैछ अब यहाँ।
के बोलौँ मै।
के छ दाइ अनि?
ए दुःख पछिको सुख भनेको यो हो क्या। हो बल्ल बल्ल
है दुःख पछिको सुख होइन? तर रमाइलो त फेरि खतरा भयो नि त उहाँ है।
यस्तो दुःख पाइयो कि यस्तो दुःख पाइयो, ट्याक्क जाँदाखेरि पनि एकदम बाइकै बिग्रियो, दुःख पाइयो, लास्टमा चाहिँ एकदम सिन एकदम राम्रो भयो,
होइन, ठाउँमा त पुग्यो नि त, डेस्टिनेसनमा नपुगेको भए।
ठाउँ
सुन्दर देखियो, त्यही हो।
डेस्टिनेसनमा पुगेर फर्किनु।
हाम्रो यहाँ बम सर, के छ बम सर?
एकदम रमाइलो छ सर, एकदम बबाल बबाल।
बवाल छ नि होइन?
हजुर हजुर। हेलो।
ल है त गाइज, अब हामी टक्क तपाईँलाई कर्पु डाँडाको तान्तिङको अनि बाटोको अवस्था ल हेर्नुहोस् यस्तो हुन्छ है। टक्क राम्रो तरिकाले बाइक लिएर गइएन भने यस्तै भयो। ल गाइज है, टक्क हाम्रो टक्क भ्लग हेरिदिनु होला। अनि हाम्रो यहाँ दिपक भाइ पनि छ, खुरखुरे भ्लग, खुरखुरे ए खुरखुर खुरखुर गरेर यो भाइ चाहिँ कुरै छैन है।
कुरकुरे भ्लग आउँछ भिडियो। सबैभन्दा बाइकभन्दा अगाडि म हिँडेको मान्छे थियो, त्यो कर्पु डाँडाबाट हिँडेको मान्छे हो म। बाइकमा चढ्न त्यस्तो बाटो हिँड्न सकिएन, बाइकभन्दा अगाडि म छिटो आइदिएको थिएँ तल, त्यस्तो मान्छे म।
हो भाइ, खत्रै हो। ल ल गाइज है त भ्लग कस्तो लाग्छ तपाईँले यसो हेरिदिनु होला है।
होइन त, ऊ यिनी अगाडि बस्छ, यिनी।